आज छठ पूजाको तेस्रो दिन साँझको समयमा अस्त हुँदै गरेका सूर्यलाई श्रद्धालुहरूले पूजा अर्चना गरेर जल अर्पण गरे। भोलि बिहान सूर्योदयका बेलामा सूर्यलाई पूजा अर्चना गरी जल अर्पण गरेपछि पूजा समाप्त हुनेछ। विशेष गरी छठ पूजा बिहारी समुदायमा अति महत्त्वपूर्ण धार्मिक पर्व रहे पनि हिजोआज अन्य समुदायमा पनि छठ पूजाप्रति आस्था बढ्दै जान थालेको छ।
पड़ेगा अभी। रख ले हाथ में, गिराना मत।
मेरो नाम सुनु राउत।
बुद्ध राउत।
यो चाहिँ कस्तो प्रकारको हो भने चाहिँ यो चाहिँ हाम्रो परम्परा होइन, बाजे बराजुदेखि चलिआएको हो। हामी एकदमै सत्य, एकदमै उयसले हामी पूजा गर्छौँ, जसमा कि हामी मासु माछा आफ्नो छोरा छोरीलाई किन उसकोमा चाहिँ एकदमै सत्य छ। हामीले गरे छोड्यो भने हाम्रो बुहारीहरूले गर्छ, हाम्रो बुहारीहरूले छोड्यो भने उसको बुहारीले गर्छ। यो त्यस्तो खाले परम्परा हो। यो चाहिँ उसकोमा चाहिँ यति बिना सत्य छ कि मतलब उसको छेउमा जो मागे, जो उसको छेउमा हात जोडेर प्रार्थना गरे, त्यो चाहिँ सत्य हुन्छ उसको। 4 दिन मनाउँछ भने कि 4 दिन चाहिँ एक दिन चाहिँ हामी नुहाइ धुवाइ गर्छौँ, जस्तो कि अब मासु माछा खाएको हुन्छ कतिजनाले, हामी भाइटिका मनाउँछौँ। अब हामी पूजा गर्नेले खाँदैनौँ, तर हाम्रो चेलीबेटीले खान्छ, भाइटिका लाउँछ। त्यसले गर्दा चाहिँ हामी नुहाइ धुवाइ गरेर अदुवा भात खान्छु, लौकासँग लौका भात खान्छु, दाल खान्छु। त्यसको भोलिपल्ट चाहिँ दिनभरि व्रत बसिवरी बेलुका 8-9 बजीदेखि सुक्खा रोटी, खिर, केरा, लड्डु चढिन्छ। त्यही व्रत गर्नेले त्यही खान्छ। बेलुका राति 8-9 बजी त्यो खाएर चाहिँ त्यो दिनभरि व्रत बसेर खाएर त्यसको भोलिपल्ट दिनभरि रातभरि बसेर चाहिँ हुँदैन, उनीहरू गएर सुत्छ थपक्कै। व्रत गर्नेले थुक पनि निल्दैन, ऊ त निल्दैन, ऊ थपक्कै सुत्छ। अब भोलिपल्ट फेरि यहाँ घाटमा आउँछ, पूजासुजा गर्छ, त्यहाँदेखि घरमा गएर अदुवा र गुडले व्रत तोड्छ, त्यहाँदेखि नुनहरू केही खानुहुन्छ। हामीले नानीहरूलाई पनि बचाउँछु, नानीहरूलाई जोगाउँछु, हामी छुनु दिँदैनौँ, किनकि उसकोमा चाहिँ एकदमै सत्य छ। त्यसले गर्दा यो चाहिँ हाम्रो परम्परादेखि चलिआएको। जस्तो कि अब मैले मेरो बुहारी ल्याइदिएँ, मेरो बुहारीले उसको बुहारी ल्याइदिन्छ, उसको बुहारीले उसको बुहारी ल्याइदिन्छ।